नेपाल मगर लेखक सङ्घले तपाईहरुलाई अक्खा लिपिको बारेमा, भाषाको बारेमा सिकाउनुहुन्छ भने त्यस्तै गरेर नेपाल मगर बौद्ध सेवा भन्ने छ, सायद सबैले सुन्नुभएको छ होला। त्यसले धर्म र हाम्रो संस्कार के हो र कसरी गर्नुपर्छ भन्ने विषयमा सिकाउँछ भने त्यस्तै गरेर नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घले हामी प्रायःजसो मगरहरू भूपू सैनिकमा छौँ, चाहे ब्रिटिस आर्मीमा होस्, चाहे सिङ्गापुरमा होस्, चाहे इन्डियामा या नेपालमा या प्रहरी सङ्घमा जागिरेपछि भूपूहरू छौँ। त्यसकारण यसले हामी मगरहरूको धेरैजसो डकुमेन्ट्रीहरू ब्रिटिस र नेपालमा लगभग उहाँहरूको सुरुदेखि नै नागरिकता र उहाँको ठेगानाहरू सबै ठिक हुन्थ्यो, तर प्रायःजसो इन्डियन यहाँ धेरैजसो भूपूसँग आश्रित हुनुहुन्छ। भन्नुको मतलब भूपूहरूसँग जोडिनु भएको छ, केही न केही नाताहरू छन्। उहाँहरूको के हुन्छ भने यहाँ उहाँले गएर भन्नुहुन्छ थापा, तर उहाँ हाम्रो यहाँ धेरैजसो भूपू साथीहरू हुनुहुन्छ, मद्रासीहरू हुनुहुन्छ, क्लर्कहरू, उहाँले के लेखिदिनुहुन्छ तापा। त्यसपछि यहाँ आएर नागरिकता मिल्दैन, उहाँको डकुमेन्ट मिल्दैन, डकुमेन्ट हुन्छ उहाँ इलाहाबाद र आफ्नो आफ्नो सेन्टरमा हुन्छ, त्यहाँ जान पनि सक्नुहुन्न, भूपूहरू भइसकेपछि बुढो भइसकेको हुन्छ, त्यो नमिलेर बसेको छ। त्यसलाई मिलाउनको लागि पनि यो भूपू सैनिक तथा प्रहरी सङ्घले एउटा ज्ञापन पत्र, यो विज्ञप्ति, यो जीएनजी को आन्दोलन पश्चात हामीले दिएका छौँ। हजुरलाई मैले यो थोरै सूचना मात्रै के गरेको भने तपाईँहरूको पनि कसैको नाम बिग्रेको छ भने केही बिग्रेको छ, जस्तो फल्ना भनेको पनि फल्ना नै हो, टक बहादुर भनेको पनि टेक बहादुर भने पनि एउटै मान्छे हो भनेर तपाईँहरूले सिडिओबाट सिफारिस लिएर आउनुभएको छ होला। तर अहिले चाहिँ जीएनजीको आन्दोलन पश्चात हाम्रो तपाईँहरूले भूपूहरूलाई भनिदिनु होला, कृपया गरेर तपाईँहरूको नाम बिग्रेको छ भने एक पटकलाई मात्रै सच्याउनको लागि त्यो कानुन संशोधन भएर आउँदैछ, छिट्टै आउँछ, तपाईँको लगभग यो मङ्सिर महिनाभित्र आउँछ। त्यतिखेर तपाईँहरू ख्याल गर्नुहोला, कसैको उमेर नमिलेको होला, कसैको नाम पनि उमेर पनि नमिलेको होला, एउटा मात्रै सच्याउने काम नगर्नु होला। तपाईँहरूले यसको ख्याल गरेर जस्तो तपाईँको डिस्चार्ज बुकमा, पेन्सन पत्तामा जे छ त्यो चाहिँ तपाईँले अहिले नागरिकता पनि सच्याउन सक्ने गरेर कानुन संशोधन भएर आउँदैछ। यो लगभग यही मङ्सिरभित्र आउँछ, त्यतिखेर तपाईँहरूले ख्याल गर्नुहोला।